नहि कश्चित् क्षणमपि जातो तिष्ठेत कर्मकृत्। कोही व्यक्ति पनि एकछिन पनि कर्म नगरी बाँच्न सक्दैन है भनेर बताउनु भएको छ। यो प्रकृतिले दिएको कर्म हो। त्यसकारणले सर्वै प्रकृतिर्जैर्गुणै, प्रकृतिले दिएको कर्म हो, कर्म गर्नै पर्छ। म केही पनि कर्म गर्दिनँ भनेर म बस्छु, ल म केही गर्दिनँ बस्छु भन्यो भने बस्नु पनि कर्म हो। ल बस्ने कर्म हो, म बस्दा पनि बस्दिनँ, त्यसो भए सुत्छु, सुत्नु पनि कर्मै हो, होइन? केही गर्दिनँ भने हिँड्छु, हिँड्ने पनि कर्मै हो, श्वास फेर्ने पनि कर्मै हो। के कर्म बिना हामी बाँच्न सकिन्छ? श्वास त फेर्नै पर्यो नि बाँच्नको लागि। श्वास बन्द गरेर बस्न सकिन्छ? सकिँदैन। हो, कर्मभूमि हो, कर्म गर्नै पर्छ। र कर्म चाहिँ राम्रो कर्म गर्नु पर्यो, हामीले सधैँ सत्कर्म गर्नु पर्यो। र प्राणनाथजीले त्यस कारणले बताउनु भयो, कलिकालमा त हामी कर्म गर्न आएका छौँ, कति राम्रो समयमा आएका छौँ है। थोरै गर्दा धेरै हामीले फल पाउने। प्राणनाथजीले बाणीमा एउटा चौपाई बताउनु भएको छ, इत बोई वृक्ष होता है ताको फल पावी सब कोही, बीज जैसा फल तैसा किया किया जो अपनो सोई। कलिकालमा कस्तो है, कति राम्रो समय हेर्नुहोस् त कलिकाल। इत बोए वृक्ष होता है, हामीले सानो एउटा कुनै बिरुवाको दाना ल्याएर रोप्यौँ, दाना त सानो हुन्छ, हुन्छ कि हुँदैन? सानो दाना रोप्यो भने त्यो दाना के हुन्छ? जमिनमा रोपेको छ भने त्यो दानाबाट के हुन्छ? सानो बिरुवा उम्रिन्छ। त्यो बिरुवा बढ्दै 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 एक दिन ठुलो विशाल वृक्ष हुन्छ कि हुँदैन? हुन्छ भने यो कलिकाल पनि त्यस्तै हो। सानो दाना रोप्दा ठुलो वृक्ष जसरी हुन्छ, कलिकालमा पनि थोरै भक्ति गर्यो भने धेरै फल पाइन्छ। थोरै पुण्य गरेर पनि धेरै फल पाइन्छ, तर थोरै दुष्कर्म गरे त्यसको फल पनि डरलाग्दो भोग्नुपर्छ, त्यता पनि विचार गर्नु पर्यो। त्यस कारण राम्रो कर्म थोरै गऱ्यौँ भने पनि हामीले फल चाहिँ धेरै भोग्न, हामीले उपभोग गर्न पाउँछ। त्यस कारणले थोरै कर्म गरौँ, बिहान बेलुका एकछिन परमात्माको लागि हामी समय निकालौँ, परमात्माको नजदिकमा आएर परमात्माको नाम जपौँ, माला लिएर बसौँ, परमात्माका वाणी पाठ गरौँ, परमात्माको पूजा गरौँ, आरती गरौँ, परमात्मालाई भोग लगाउँ, यो सब कुछ गरौँ, यो सब सत्कर्म त हो भने यो बिहान थोरै कर्म, बिहान एकछिन समय निकालेर थोरै सत्कर्म गऱ्यौँ भने पनि त्यसको फल धेरै पाइन्छ। त्यस कारणले यो सत्कर्म चाहिँ हामीले निरन्तर गर्दै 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 जानु पर्यो। सत्कर्मलाई कहिले पनि छोड्नु भएन, तर निरन्तर गर्नुपर्छ है, निरन्तर नगरी हुँदैन। श्रीमद् भागवत महापुराणमा महात्म्यमा एउटा श्लोक व्यासजीले बताउनु भएको छ। तस्मात् देकेन मनसा भगवान सात्वतं पतिं श्रोतव्य कृतितव्यश्च ध्येय पूज्यश्च नित्यदा। यो श्लोकले के बताउँदैछ भन्दाखेरि कथा सुन्नु कसरी सुन्नु भन्ने कुरा बताएको छ। अस्ति हाम्रो महाराजले पनि कथा सुन्दाखेरि हामी कोही गोडा पसारेर बस्छौँ, कोही के गरेर बस्छौँ भन्ने कुरा गर्नु हुँदै थियो नि। कथा सुन्ने धेरैवटा नियम छन्, तर त्यो धेरैवटा नियममध्ये एउटा महत्त्वपूर्ण नियम चाहिँ के भन्दाखेरि कथा सुन्ने अगाडि चाहिँ हामीले मनलाई एकाग्र गर्नु पर्यो। तस्मात् एकेन मनसा, मनलाई एकाग्र गर्नु पर्यो। कथा सुन्न त आएको छ, मन कहीँ भागिरहेको छ भने कथा सुन्दैन है त्यो व्यक्तिले। सुन्ने कानले होइन, सुन्ने मनले हो। मन ठिक छ भने कानले सुन्छ, मन ठिक छैन भने कान यहाँबाट हामी जति नै कराइबस्छौँ त्यो कानले सुन्दैन। सारा इन्द्रियको मालिक मन हो। श्रोत्रम चक्षु स्पर्शनम च रसनम घ्राणमेव च अधिष्ठाय मनस्रायम विषयानुपसेवते। गीतामा कृष्णजीले 15 अध्यायमा बताउनु भयो। श्रोत्र भनेको कान, चक्षु भनेको आँखा, स्पर्श भनेको यो छाला, छालामा स्पर्श गरेर थाहा पाइन्छ नि। श्रोत्रम चक्षु स्पर्शनम च रसनम, रसना भनेको जिब्रा, घ्राण भनेको नाक, यो पाँचवटै इन्द्रियको मालिक चाहिँ मन हो। मन ठिक छ भने कानले कथा सुन्छ। त्यस कारणले पहिले त मनलाई एकाग्र गरेर कथामा आउनु पर्यो। शरीर मात्रै लिएर आएर बसेर भएन, मनलाई पनि साथमा ल्याउनु पर्यो, मनलाई एकाग्र गर्नु पर्यो। कथामा बस्ने अगाडि त संसारका सबै कुरा बाहिरै छोडेर आउनु पर्यो। जुत्ता चप्पल बाहिर उतारेको जस्तै हामीले संसारलाई बाहिरै छोडेर आउनु पर्यो, रित्तो भएर बस्नु पर्यो कथामा। यो महाराज चाहिँ कस्तो रहेछ, कस्तो कथा सुनाउँदो रहेछ, सुनौ न। म पनि कुनै विद्वानले महाराजलाई तोल गर्न आएका हुन्छन् है, महाराजलाई कतिको विद्वान रहेछ, मभन्दा जान्ने रहेछ कि नजान्ने रहेछ, यसलाई तोल गर्न जानु पर्यो भनेर चाहिँ त्यस्ता विचारले आएर बस्यो भने कथा सुनेर फाइदा छैन। कथामा रित्तो, मभन्दा सानै महाराज होस्, कम्ती उमेरको होस्, तर मैले नजानेको कुरा उसले जानेको होला नि केही न केही। शास्त्र त अथाह छ, शास्त्रमा धेरै ज्ञान छ, सबै शास्त्रका कुरा जानेर त पारोवार त छैन, सकिँदैन नि, होइन? एकजना महाराजले एउटा शास्त्रको कुरा जान्नुभयो, अर्काले अर्को शास्त्रको कुरा जान्नुभयो, अर्काले अर्को शास्त्रको कुरा जानेको छ भने मैले नजानेको कुरा पनि महाराजले केही जान्नुभएको होला, एउटा नयाँ न नयाँ मैले नजानेको केही न केही नयाँ कुरा त म सिक्न पाउँछु होला यी महाराजको कथाबाट भनेर चाहिँ संसारको आफूले जानेको अभिमानलाई छोडेर चाहिँ म केही न सिक्न आएको, जान्न आएको भनेर चाहिँ कथामा बसेको छ भने केही न केही कथा भरिन्छ। नभए त यहाँभित्र दुनियाँभरका विकार र अहङ्कार ल्याएर ल्याएको छ, कसैलाई जोख्नको हिसाबले आएर बसेको छ भने त्यो कथा सुन्न त सुन्नु, बाहिरै पोकेर जान्छ। भरेको गाग्रो धारामा लगेर थापिदियो भने के हुन्छ? भरिरहेको छ गाग्रो, धारामा थापिदियो, धाराबाट पानी पनि झऱ्यो गाग्रामा, तर के हुन्छ? धाराबाट झरेको पानी पहिले नै भरिरहेको छ गाग्रो, त्यो धाराबाट झरेको पानी गाग्रामा भरिँदैन, बाहिरै पोकेर जान्छ। गाग्रो रित्तो छ भने त्यो धाराको पानी गाग्रोमा भरिन्छ। त्यस कारणले रित्तो भएर कथामा बस्नु पर्दछ, मनलाई एकाग्र लगाएर। देवचन्द्रजी महाराजले एकाग्र चित्त भएर कथा सुन्नु भएर कृष्णको दर्शन पाउनुभयो, होइन? हामीले वितकमा सुनेका छौँ। अरू सबै सेठ साहुकारहरू के भए? यो देवचन्द्रजीको गल्ती चाहिँ कहाँ छ, यसको गल्ती खोज्नको लागि बस्थे, उनीहरू कथा सुन्न आउँदैन थिए, उनीहरू गल्ती हेर्न बस्थे भने त्यो सेठ साहुकार कृष्णको दर्शनबाट वञ्चित भए। यो त हामीले वितकमा सुनेकै कथा हो भने हामीले कसैको गल्ती खोज्ने, कसैको कुनै कुरा पनि, संसारका कुनै पनि कुरा छन् भने पनि बाहिरै छोडेर हामी कथामा बस्नुपर्छ, मनलाई एकाग्र गरेर। तस्मात् एकेन मनसा भगवान सात्वतम पतिम, मनलाई एकाग्रता गरियो। अब के गर्ने भन्दाखेरि आत्माको मालिक परमात्मा भगवान भनेर भागवतमा बताएको छ। सात्वतम पतिम भनेको शाश्वत, जो सनातन हो, जो पूर्ण ब्रह्म हो, जो आत्माको पति, आत्माको जो मालिक हो, त्यो मालिकको के गर्ने भन्दाखेरि श्रोतव्य भनेको उसको कथा सुनाउनेवाला कोही आयो भने के गर्ने? कथा सुन्ने। पहिलो भक्ति त श्रवण भक्ति हो, एकदम उत्तम भक्ति। श्रवण गरेर अब भोलि पर्सि हामी महात्म्यमा आउँछौँ। श्रवण गरेर धुन्धुकारी तरेको हो, यो त सुनेकै कथा हो, होइन? भागवतमा खट्वाङ्ग भन्ने एउटा राजाको कथा आउँछ। त्यो खट्वाङ्ग भन्ने राजा पनि कथा श्रवण गरेरै तरेर गयो। एकछिन दुई प्रहर कि कति, दुई घडी मात्रै कथा सुनेको थियो भने 45 मिनट कथा सुन्दा पनि तरेर गयो भन्ने कथा छ। खट्वाङ्ग भन्ने राजा श्रवण गरेर परीक्षित पनि तरेकै हुन्। हामी अब कथा सुन्दै जान्छौँ। परीक्षितलाई श्राप परेको कथा हिजो हामीले सुन्यौँ। अब परीक्षित त्यही भागवत सुनेरै परीक्षित तर्नुभयो भन्ने कुरा हामी सुन्छौँ। अनि श्रवण गरेर हामी महात्म्यमा कथा पाउँछौँ। भक्ति माताका दुईजना छोरा ज्ञान र वैराग्य दुईजना श्रवण गरेर पनि, श्रवण गरेरै अचेत अवस्थाबाट सचेत अवस्थामा आए। श्रवण भक्ति गर्दाखेरि देवचन्द्रजी महाराजले पनि सब कुछ गर्नुभयो। देवचन्द्र महाराजले खोज गर्न निक्लिनुभयो, फेरि सेवा पनि गर्नुभयो, फेरि त्यहाँबाट गएर अन्तिममा गएर ध्यान पनि गर्नुभयो। अनि ध्यान गरेर अन्तिममा श्रवण गर्दै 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 जाँदाखेरि श्रवण गरेर नै कृष्णको दर्शन पाउनु भएको हो। कृष्ण कन्हैया लाल की। हामीले सुनेकै कुरा त हो भने देवचन्द्रजी महाराजले पनि श्रवण गरेरै कृष्णको दर्शन पाउनुभयो भने श्रवण भक्ति चाहिँ उत्तम भक्ति। त्यस कारणले कोही कथा सुनाउनेवाला पाइयो भने चाहिँ मनलाई एकाग्र गरेर कथा श्रवण गर। श्रोतव्य भनेको सुन्नु, कथा सुन्नु। अब कथा सुनाउनेवाला कोही पनि पाइएन भने के गर्ने? कृतितव्य भनेको दोस्रो भक्ति चाहिँ के गर्ने? श्रवण गर्ने गराउनेवाला कोही, कथा सुनाउनेवाला कोही पनि पाइएन भने के गर्ने? कीर्तन गर्ने, परमात्माको नाम सङ्कीर्तन गाउने, कृतितव्य कीर्तन गर्ने। अब कीर्तन गर्ने एक दुईजना भेला भने कीर्तनमा आनन्द आउँछ, धेरैजना भेला भने कीर्तनमा आनन्द आउँछ है फेरि, है। धेरैजनाले एक स्वरमा एक लाइनमा ताली पड्काएर कृष्ण कन्हैया लाल की। हाम्रो देशमा आज हाम्रो सौभाग्य साधु सन्तको यहाँ उपस्थित दिनदिनै भइरहेको छ। हाम्रो यो सौभाग्य हो, मुक्तिधामको सौभाग्य नै हो। नन्दुदास महाराज जसले हजुरहरूको बिचमा रहेर दुई साल दुई साल सायद वितक सुनाउनु भएर जस्तो लाग्छ है मलाई चाहिँ।
दुईचोटि वितक सुनाएर गइसक्नु भएको छ नन्दुदासजी महाराज दार्जिलिङ प्रान्तबाट हाम्रो बीचमा उपस्थित हुनुभएको छ। उहाँलाई सबैले तालीद्वारा स्वागत गरिदिनु होला। उहाँ आसन ग्रहण गर्नुहुँदैछ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। अब कथा सुनाउनेवाला भएर कीर्तन गर भन्नुभएको छ। कीर्तन गर्न पनि धेरैजना भेला हुन पाइने, कीर्तनमा आनन्द आएन कीर्तन पनि छोडिदेऊ। श्रोतव्य कृतितव्य स, कीर्तन गर्न पनि धेरैजना भएन, आनन्द आएन भने एक्लै भयो भने के गर भन्दाखेरि धिया भनेको ध्यान गर। ध्यान त एक्लै गर्दा हुन्छ नि, ध्यान गर्नलाई धेरैजना हुनु पर्दैन। धेरैजना भने ध्यानमा डिस्टर्ब हुन्छ। ध्यान त एकान्तमा गर्नुपर्छ, एक्लै गर्नुपर्छ। त्यस कारणले कीर्तन गर्न पनि जुटेन भने ध्यान गर। अब ध्यान गर्दा पनि बेला बेला मन चाहिँ भाग्छ है, होइन? माला त हातमा लिएर के गर्यो, माला त घुमाइरहेको छ, परमात्माको नाम पनि जिब्राले के गरिरहेको छ, रटिरहेको छ, तर मन त कता कता भाग्छ। मनको धर्म नै चञ्चल हो, यो मनले नै डुबाउँछ है संसारमा, तर मनलाई नै फेरि आफ्नो वशमा पार्न सक्ने मनले पनि राख्छ है। त्यस कारणले मनलाई चाहिँ आफ्नो वशमा ल्याउन सक्नु पर्यो। मनको वशमा आफू होइन, मनलाई चाहिँ आफ्नो वशमा ल्याउन सक्नु पर्यो। मन एव मनुष्यनम कारणम बन्ध मोक्षाय, हाम्रो शास्त्रले बताउँछ मन नै हाम्रो बन्धनको कारण पनि हो, मन नै हाम्रो मोक्षको कारण पनि हो। मनलाई आफूले ठिक स्थानमा ल्याउन सकियो, मनलाई आफ्नो वशमा ल्याउन सकियो र आफ्नो अनुसार मनलाई चलाउन सकियो भने त्यो मनले तारेर लिएर जान्छ। तर मनको धर्ममा हामी चल्न थाल्यौँ भने मनले त सधैँ संसारमै डुबाउँछ है, यो कुरा नि विचार गर्नु हो। त्यस कारणले मनद्वारा कहिले पनि हिम्मत हार्ने होइन। मन के हारे हारिए, मन की जीते जीत, मन ही देवे सत साहिबी, मन ही करे फजित भनेर प्राणनाथजीले सनन्द किताबमा यो उपदेश दिनुभएको छ। मनले हिम्मत हार्यो भने त्यो व्यक्तिले जिन्दगीमा केही पनि गर्न सक्दैन। एकचोटि ध्यानमा बस्दाखेरि मन भागो, फेरि मनलाई लिएर परमात्माको चरणमा ल्याउने, फेरि एकछिन मन त बस्दा फेरि भागो, फेरि ल्याउने, बार बार प्र्याक्टिस गर्दै गयो, प्रयास गर्दै गयो भने मन आफ्नो वशमा आउँछ। एक दिन अवश्य पनि वशमा। त्यसलाई प्रयास गर्नु पर्यो। लाइनमा ल्याउनको लागि के गर्नु पर्यो? प्रयास गर्नु पर्यो है। एक दिनको कोसिसले चाहिँ हुँदैन है। त्यो सेनामा भर्ती हुने हाम्रा सेनाका भाइहरू ट्रेनिङ गर्न जानुहुन्छ, पहिले ट्रेनिङ गराउँछ नि हुँदैन है। ट्रेनिङमा सब कुछ ट्रेनिङ गराउँछ, ट्रेनिङ गराएर उनीहरूलाई बन्दुक चलाउन पनि सिकाउँछ। अनि त्यो बन्दुकको बुलेट लगाएर, गोली लगाएर कुन लक्ष्यमा लाउनु पर्ने, त्यो बुलेट चलाउन कसरी लक्ष्यमा कसरी लगाउने हो त्यो पनि सिकाउँछ। एकै दिनमा ती सेनाका भाइहरूले उनीहरूलाई देखाएको लक्ष्यमा लाउन सक्छन् बुलेट? सक्दैनन् नि। आज कोसिस गरो, भोलि कोसिस गरो, पर्सिको एक दिन उनीहरूले जुन जग्गामा लाउनु पर्ने त्यो गोली त्यो जग्गामा गोली लगाउन सक्ने हुन्छन्। कोसिस गर्दै गर्दै गयो भने, त्यसरी नै मनलाई पनि कोसिस गर्यो भने मनलाई पनि आफ्नो वशमा ल्याउन सकिन्छ। त्यस कारणले एकचोटि जीवनमा हारेर हामी चुप लागेर बस्यौँ भने जीवनमा हारेरै बस्छौँ है सुन्दर साथी। मन की जिते जित होइन, म गरेरै देखाउँछु भनेर ऊ अघि बढ्यो भने उसले जितेरै देखाउँछ। मन ही देवी सत साहिबी, मनले नै सत्य परमात्मा प्राप्ति गरिदिन्छ। मन ही करे फजित, मनले नै हामीलाई सधैँभरि 84 लाख योनिमा भड्काएर हैरानी पनि पारिदिन्छ। त्यस कारणले मनलाई चाहिँ एकाग्र गर्नु पर्यो। र माला जप्दाखेरि मन कता कता चिप्लियो भएको भने दुई चारचोटि कोसिस गर्नु, आज कोसिस गरेर फेरि छोडिदिनु, फेरि भोलि कोसिस गर्नु। त्यसको बादमा पनि फेरि मन भागो भने अब अर्को उपाय बताउनु भएको छ। पूज्यस भनेको पूजा गर, परमात्माको पूजन गर, तर नित्यता भनेको निरन्तर गर, सधैँभरि गर भनेर भागवतले बताउँछ। भने भक्ति भनेको कुरा हामीले सधैँ जीवनमा निरन्तर गर्नुपर्छ है, निरन्तर कर्म गर्नुपर्दछ भनेर हाम्रो भागवतले बताउँछ। एउटा विद्यार्थीले आफ्नो निरन्तर कर्म गर्यो भने त्यसले के गर्छ? रिजल्ट राम्रो ल्याउँछ, ल्याउँछ कि ल्याउँदैन? विद्यार्थी निरन्तर स्कुल जान्छ, विद्यालय जान्छ, विद्यालयको जुन रोल छ, जुन रेगुलेसन छ, जुन अनुशासन छ, अनुशासन पनि मान्छ, टिचरले दिएको होमवर्क सधैँभरि गर्छ, निरन्तर स्कुल पनि जान्छ, निरन्तर होमवर्क पनि गर्छ भने त्यो विद्यार्थी के हुन्छ? अवश्य पनि परीक्षामा पास हुन्छ। निरन्तर उसले कर्म गर्नु पर्यो है, स्कुलमा भनेका होमवर्क निरन्तर गर्नु पर्यो, अनि ऊ एक्जाममा पास गर्छ। निरन्तर पढेको विद्यार्थीले परीक्षामा रिजल्ट राम्रो ल्याउँछ। हो त्यसरी नै केही पनि व्यक्ति, कुनै पनि विद्यार्थीले मानव मेकानिक सिक्न गएको छ, टेक्निकलको लाइन सिक्न गएको छ, ऊ निरन्तर मन लगाएर टेक्निकलको लाइन सिक्छ भने, मन लगाएर उसले काम गर्छ भने ऊ छिटै जीवनमा सफल हासिल गर्दछ। त्यस कारणले निरन्तर कर्म गर्यो भने फल मिठो हुन्छ। त्यस कारणले हाम्रा शास्त्रहरूले पनि निरन्तर सत्सङ्ग गर्नु भन्छन् है। यो 7 दिन त हामीले मौका पायौँ, कथा सुन्न आयौँ, सत्सङ्गमा आएर बस्यौँ, त राम्रो कुरा हो। 7 दिन पछाडि त हामीले फेरि सत्सङ्ग गर्न मौका पाउँदैनौँ। त्यसो भए निरन्तर सत्सङ्ग गर्नु भनेर शास्त्रले बताएको छ। रामायणले रामचरित मानसमा तुलसीदासजीले के बताउनु भएको छ भन्दाखेरि भजहि राम तजहि काम मद्द करहि सदा सत्सङ्ग हो। भजहि राम तजहि काम, परमात्माको नाम सधैँ भजन गर हो। भजहि राम तजहि काम भनेको संसारका सारा चाहनालाई छोडेर है, त्यागेर, संसारका चाहना त्यागेर केवल के गर, परमात्माको नाम लिने काम गर। मद्द करही सदा सत्सङ्ग, बडा मस्त भएर सधैँ सत्सङ्ग गर, परमात्माको नाम लिने काम गर, परमात्माको कथा श्रवण गर्ने, परमात्माको वाणी पाठ गर्ने। हिजो मैले बताएँ नि, वाणी पाठले हामीलाई के गर्छ भन्ने कुरा, तारतम वाणी पाठ, तारतम वाणी श्रवणले हामीलाई के गर्छ भन्ने कुरा हिजो तपाईँलाई बताएँ। तारतम वाणी पाठ र तारतम वाणी श्रवणले, तारतम मन्त्र जापले हामीलाई संसारबाट तारे लिएर जान्छ भने हिजो कुरा मैले लामो कुरा बताएँ। तारतम वाणी पाठ र तारतम वाणी श्रवण र तारतम मन्त्र जापले हाम्रो जीवन शुद्धिकरण भएर जान्छ, हाम्रो जीवन पवित्र भएर जान्छ, हाम्रो अन्तःकरण पवित्र भएर जान्छ। परमात्माको नाम जप्दा, परमात्माको वाणी श्रवण गर्दा, परमात्माको वाणी पाठ गर्दा हाम्रा भित्र भएका विकारहरू हटेर जान्छन्, हाम्रो जीवन शुद्धिकरण हुन्छ। भने हाम्रो जीवनभित्र शुद्धिकरण भयो, अन्तःकरण शुद्धि भयो भने मात्रै हाम्रो हृदय, हाम्रो परमात्मा बस्ने ठाउँ त हृदय है। हामी त परमात्मा कहाँ परमधाम कुनै कहाँ कहाँ भन्छ, परमधामै परमात्मा हुनुहुन्छ, तर परमात्मा बस्ने ठाउँ त एउटा हृदय पनि हो है। हो त्यस कारणले प्राणनाथजीले चौपाई बताउनु भएको छ नि, उपर तले अरस न कया अरस कया मोमिन कलोभ, श्रृङ्गार किताबमा परमधाम भनेको हे सुन्दर साथी, परमधाम माथि पनि छैन, परमधाम मुनि पनि छैन। परमधाम भनेको कहाँ छ भन्दाखेरि अरस कया मोमिन कलु, परमधाम भनेको त मोमिनको भनेको सुन्दर साथको हृदय नै, दिल नै परमधाम हो भनेर बताउनु भएको छ। भने त्यो परमधाम दिल हो भने दिललाई त परमधाम जस्तो साफ सुथरा राख्नु पर्यो नि। दिलमा दुनियाँभरको कचडा भराएको छ भने त्यो परमधाम हुन्छ? हुँदैन। परमात्मा बस्ने ठाउँ नै हाम्रो दिल हो भने दिललाई शुद्धिकरण हामीले गर्नु पर्यो। त्यो शुद्धिकरण चाहिँ यिनै परमात्माका वाणीले शुद्धिकरण गरेको हुन्छ। अनि मात्रै हामीले अर्स तुम्हारा मेरा दिल है तुम आई करो आराम, सेज बिछाउ रुच रुच के ही तुम्हारा विश्राम भनेको अनि मात्रै सार्थकता हुन्छ। हे राजु महाराज, तपाईँको परमधाम चाहिँ मेरो दिल हो। वाणीमा पनि प्राणजीले बताउनु भएको छ, तुम आई करो आराम, मेरो दिलमा आएर बस्नुहोस्, आराम गर्नुहोस्। सेज बिछाउ रुच रुचेको तपाईँलाई जस्तो खालको बिस्तारा चाहिन्छ त्यस्ता खालका मैले के गर्छु, बिस्तारा मैले बिछाइदिएको छु। रुचाइ रुचाइ तपाईँलाई जस्तो रुच्छ त्यस्तै खालको बिछाइदिएको छु भनेर बतायो त बताइयो, तर दिललाई परमधाम बनाइयो कि बनाएन सुन्दर साथी? देवचन्द्रजीले 14 वर्ष भागवत सुनेर आफ्नो दिललाई परमधाम बनाउनु भयो र त कृष्णजी आएर तुम्हारे अंदर आकार में आएके बैठे भन्नुभयो। कहाँ जानुहुन्छ? तीनचोटि दर्शन दिए, अब के सोध्नु छ भने सोध, अब दर्शन पाउँदैन भन्दाखेरि त्यसो भए प्रभु कहाँ जानुहुन्छ भन्दाखेरि तिम्रै दिलभित्र आएर बस्छु भन्नुभयो। किनभने उहाँले आफ्नो दिललाई परमधाम बनाउनु भएको थियो र कृष्णजीलाई त्यो दिल रुचेर त कृष्णजी आएर बस्नुभयो। यदि देवचन्द्रजीले त्यो दिललाई परमधाम नबनाएका भए कृष्णजी आएर बस्नुहुन्थ्यो, त्यहाँ बस्नु हुने थिएन। हो, त्यस कारणले हामीले पनि आफ्नो दिललाई परमधाम बनाउनु पर्यो है सुन्दर साथी। परमात्माले त यसो विचार गरेर हेर्नुहुन्छ, के हेर्नुहुन्छ भन्दाखेरि एउटा भुमुराले पनि के गर्छ अरे भन्दाखेरि रसिलो फुल खोज्छ अरे क्या, जहाँ रसले परिपूर्ण भएको, रसै रसले परिपूर्ण भएको फुल खोज्छ भुमुराले। जुन फुल चाहिँ रसले परिपूर्ण भएको छ त्यो फुलमा गएर भुमुराले दिनभरि बसेर के गर्छ, रस चुस्छ, आनन्द लिन्छ, रस चुस्ने रसको त्यो मिठास लिन्छ। तर रस नभएको फुलमा के हुँदैन, भुमुरा कहिले पनि बस्दै बस्दैन। हो त्यसरी नै परमात्माले पनि यसो हेर्नुहुन्छ, कसको हृदय रसयुक्त बनेको छ, भावले, भक्तिले, प्रेमले हैन? कसले हृदयलाई रसिलो बनाएको छ, लचिलो बनाएको छ, सुन्दर बनाएको छ, कसको हृदय बस्नको लागि लायक बनेको छ, परमात्माले यसो हेर्नुहुन्छ। जसले हृदयलाई रसिलो बनाएको छ, भाव श्रद्धा प्रेम भक्तिले जसले हृदयलाई रसिलो बनाएको छ, त्यसकै हृदयमा परमात्मा आएर बस्नुहुन्छ। त्यसकारणले हाम्रो हृदयलाई रसिलो बनाउने, हाम्रो हृदयलाई शुद्धिकरण गर्ने त यिनै वाणीहरू हुन्। त्यसकारणले वाणी श्रवण सधैँ हामीले गर्नु पर्यो। सधैँ हामीले वाणी श्रवण गरेर हाम्रो भित्रमा भएका विकारहरू हटाएर हामीले के गर्नु पर्यो? हृदयलाई शुद्धिकरण गर्नु पर्यो। त्यसकारणले सधैँ सत्सङ्ग र सधैँ परमात्माको नाम जप। यो सत्सङ्ग त यो 7 दिनको कथामा त सत्सङ्गमा आउनुभयो, कथा श्रवण गर्नुभयो। अब 7 दिनको कथा नपाउँदा के सत्सङ्ग गर्ने भन्दाखेरि घरमा बिहान उठेर नुहाइधुवाइ गरेर परमात्माको पूजा गर, परमात्माको वाणी पाठ गर, तारतम वाणी पाठ गर्नु, निज नाम जप्नु, यो पनि त एउटा सत्सङ्गै हो भने निरन्तर परमात्माका यस्ता सत्सङ्ग सधैँ हामीले गर्नु पर्यो, हृदयलाई शुद्धिकरण गर्नु पर्यो, निरन्तर भक्ति हामीले गर्दै गर्दै गर्नु पर्यो। हामीले माग्नु पर्यो भने संसारमा के माग्ने? प्राणनाथजीले माग्ने प्रसङ्ग पनि ल्याउनु भएको छ है। हाम्रो शास्त्रले के माग्छ भन्दाखेरि रामचरित मानसमा एउटा दुहा आउँछ, बार बार वर मागे हुँ हरसी देऊ श्रीरङ्ग, पद सुरज अनपाइनी भक्ति सदा सत्सङ्ग। हो, बार बार भगवान रामको अगाडि भगवान शङ्करजी प्रकट हुनुभयो भन्ने कथा आउँछ त रामचरित मानसमा। अनि भगवान रामले शङ्करजीलाई, हे शङ्कर भगवान के माग्छौ भने मसँग केही माग्नु छ भने माग भन्दाखेरि शङ्कर भगवानले के माग्नु भएको छ भन्दाखेरि बार बार वर मागे हुँ हरसी देऊ श्रीरङ्ग, बार बार म यही वरदान माग्छु, तपाईँले दिन चाहनुहुन्छ भने हे प्रभु, पद सोरज अनपाइनी भक्ति सदा सत्सङ्ग। अनपाइनी भनेको संसारमा दुर्लभ चिज, तपाईँको भक्ति चाहिँ सधैँभरि मेरो जीवनमा आओस् अनि सदा सत्सङ्ग भनेको सधैँभरि सत्सङ्ग मैले प्राप्त गर्न सकौँ, जुन सत्सङ्गद्वारा मेरो जीवनमा भक्तिको उद्गम होस् भनेर रामचरित मानसमा भगवान शङ्करले रामसँग यो वरदान माग्नु भएको छ। र हाम्रो प्रणामी परम्परामा पनि प्राणनाथजीले हामीलाई माग्न सिकाउनु भएको छ। मागत हुँ मेरी दुल्हा मन कर कर्म वचन, ए दिन तुम खाली करो। भाइ अलिकति बढाउनु त, मलाई एकदम साह्रो पर्दै बोल्नलाई। ए दिन तुम भयो भयो, ए दिन तुम खाली करो मैं अर्ज करो दुल्हिन। प्राणनाथजी आफ्नो दुल्हा राजासँग राज्यसँग माग्नुहुन्छ, हे दुल्हा राजा, मनले कर्मले र वचनले माग्नु हुँदैछ है। माग्दा पनि कुनै कर्म गर्दा पनि तिनवटा चिज एकाग्र हुनु पर्यो। मन कर्म र वचन एकाग्र गरेर कर्म गरेको छ भने त्यो कर्म सफल हुन्छ। अघि मैले भनिनँ, जप्न त माला लिएर बसो होइन, जप्ने कर्म त भइरहेको छ, मुखले त जिब्राले त निज नाम जपिरहेको छ, माला फिराउने कर्म पनि भइरहेको छ, तर मन चाहिँ कता भाग्यो भने त्यसको फल पाइयो? पाइएन नि। मन पनि त्यो परमात्मामा लाग्नु पर्यो नि, अनि मात्रै फल पाइन्छ भने कुनै पनि कर्म गर्ने अगाडि मन कर्म र वचनलाई एकाग्र गर्नु पर्यो। त्यस कारण प्राणनाथजी पनि मन कर कर्म वचन, हामी बेलुका पूजा बोल्छौँ नि, सन्ध्या सुमिरन आरती भजन भरोसे दास, मनसा वाचा कर्मना श्री जुगल चरण की आस भनेर हामी बोल्छौँ नि। सन्ध्याको बेलामा चाहिँ के गर्नु? सुमिरन गर्नु भनेको सब काम छोडेर परमात्माको नाम सुमिरन गर्नु, आरती गर्नु परमात्माको, सन्ध्या सुमिरन आरती, भजन भरोसे दास, परमात्माको भजन गर्नु। दिनभरि काम गर, काम नगरी व्यवहार चल्दैन, 24 घन्टा नै भजन भक्ति गर्नु भनेको पनि होइन। दिनभरि कर्म गर, पैसा कमाऊ, चकाचक पैसा कमाएर जिन्दगी आनन्दले बिताऊ, सुविधापूर्वक जिन्दगी बिताऊ, पैसा कमाऊ, करोडौँ रुपियाँ करोडौँ सम्पत्ति कमाऊ, आनन्दको जीवन बिताऊ, तर कमसेकम सन्ध्याको बेला दुईटा सन्ध्या है, गृहस्थी जीवनमा दुईटा सन्ध्या भने दुईटा सन्ध्या, बिहानको सन्ध्या बेलुकाको सन्ध्या। रात्रि बितेर दिन सुरु हुँदैछ त्यसलाई सन्ध्या भनिन्छ, दिन पार भएर रात्रि सुरु हुन्छ त्यसलाई सन्ध्या भनिन्छ। भने यो सन्ध्यामा चाहिँ के गर्ने? परमात्माको नाम सुमिरन गर्ने, आरती गर्ने, परमात्माको भजन गर्ने, अनि परमात्माको भरोसामा परमात्माको दास भएर जीवन बिताउँ। मनसा वाचा कर्मना श्री जुगल चरणका मन वचन कर्मले परमात्मालाई प्राप्ति होस् भनेर आशा गर्ने भनेर बताएको छ। भने मन कर्म र वचन एकाग्र गरेर भक्ति गरेको छ भने त्यो भक्ति मात्रै फलीभूत हुन्छ। त्यस कारण मनलाई त एकाग्र गर्नै पर्यो हो। त्यस कारणले प्राणनाथजीले पनि प्राणनाथजीले मागत हूँ मेरे दुल्हा मन कर कर्म वचन, मन कर्म र वचनले माग्नु हुँदैछ। ए दिन तुम खाली करो मै अर्ज गरौँ दुलहिन, मलाई खाली नफर्काउनुहोस् है, म तपाईँको दुलहिन हो, तपाईँ मेरो दुल्हा राजा हो, तपाईँको पासमा माग्दैछु, मेरो दुल्हासँग नमागेको कोसँग माग्नु? श्रीमतीले आफ्नो श्रीमानसँग नमागेको अर्काको श्रीमानसँग माग्न जाने हो। मेरो आत्माको पति तपाईँ हो भने तपाईँसँग माग्दैछु, मेरो दुल्हा राजासँग माग्दैछु, मलाई खाली हात फर्काउन पाउनुहुन्न है राजी महाराज। दावाको साथमा माग्नुहुन्छ। तर माग्ने पनि विधानहरू छन् है। हामीले माग्यौँ भने के माग्छौँ होला? हामीले माग्यौँ भने संसारमा जुन चिज कमी छ त्यही माग्छौँ। घर राम्रो छैन भने झुपडी छ भने राम्रो एउटा मकान बनोस् भन्ने माग्छौँ, होइन? गाडी छैन भने गाडी माग्छौँ होला, खेत छैन भने कुनै खेतबारी माग्छौँ होला। हामी त्यही नै माग्ने त हो नि हामी, होइन? एकजना भक्तले शङ्करजीको भक्ति गरेछ। अनि शङ्करजी भगवान् चाहिँ अन्धा थिए, त्यो चाहिँ आँखा थिएनन्। आँखा बिनाका भक्तले चाहिँ शङ्कर भगवान्को भक्ति गरेछन्। सर्टकटमा मैले सकिहालेँ। हाम्रो बिचमा आज नन्दुदास महाराज पनि आउनुभएको छ, उहाँबाट पनि हामी केही न केही धार्मिक प्रवचनहरू श्रवण गर्नेछौँ। म अब सकिहाल्छु मेरो विषयवस्तु। आज भागवतको प्रसङ्ग कृष्ण प्राकट्य गर्नेछ। मैले धेरै समय लिनु पनि आज ठिक मैले उपयुक्त सम्झेको छुइनँ, किनभने कृष्ण प्राकट्य पुग्नै पर्छ, होइन? त्यस कारणले यो एउटा प्रसङ्गलाई दिएर खोज बढी संसारै त म खोज्ने कुरा चाहिँ भोलि भन्छु म तपाईँहरूलाई है। खोज्ने सधैँ खोज्नुपर्छ, कसरी खोज्नुपर्छ भन्ने कुरा भोलिको दिनमा प्रश्न होला। आजको अरू कुरामै समय पुरा भइसकेको छ। ती आँखा नभएका व्यक्तिले शङ्कर भगवानको धेरै तपस्या गर्दा शङ्कर भगवान खुसी भएर आएर अगाडि उभिएर भन्नुभएछ, हे वत्स, हे मेरो भक्त, तैँले मेरो धेरै ध्यान तपस्या गरिस्, तँदेखि म खुसी भएँ। अब तँलाई म केही दिन आएको माग, तैँले मलाई देख्न त देख्दैनस्, तेरै भगवान हो, तैँले जसको भक्ति गर्छस् उही भगवान म तेरो अगाडि प्रकट भएको छु। तैँले आँखा छैन, देख्न त देख्दैनस्, तर उही भगवान हो। के माग्छस्? एउटा वाक्यभित्र, एउटा सेन्टेन्सभित्र जति माग्छस् त्यति म सबै दिन्छु। वाक्य भनेको धेरैवटा शब्दले एउटा वाक्य बनिन्छ भने एउटा वाक्यभित्र जति माग्छस् त्यति म दिन्छु भनेपछि उसले के मागेछ थाहा छ? आँखा कमजोरी भयो भने दिमाग चाहिँ त्यसको बाठो रहेछ, त्यो व्यक्ति तेज रहेछ। उसले के माग्यो भन्दाखेरि घर मुनि बारी, बारी मुनि खेत, उसले मागेको है। एउटा वाक्य पुरा भएको छैन। घर मुनि बारी, बारी मुनि खेत, बिचको तलामा माइलो छोराले मोही पार्दै गरेको यही आँखाले देख भनेर मागेको थियो। कृष्ण कन्हैया लाल कि हामी माग्छौँ नि, हाम्रो माग्ने चाहिँ यो हामीले माग्ने चाहिँ हामीले के माग्छौँ भगवान्सँग? माग्यो भने घर माग्छौँ। त्यसले के माग्यो? घर माग्यो। घर मुनि के भयो? बारी माग्यो भने सब्जी रोपी खाने बारी माग्यो, बारी मुनि अगाडि धान रोपी खाने खेत माग्यो। अनि बिच तलामा भन्ने बित्तिकै कति तला घर माग्यो? कति तला? 3 तला हो, 3 तला। 3 तला नभइकन 20 तला हुँदै हुँदैन, होइन? बिच तलामा माइलो छोराले भन्ने बित्तिकै छोरा पनि माग्यो। कति भाइ छोरा माग्यो? 3 भाइ छोरा माग्यो। 3 भाइ नभइकन माइलो हुँदै हुँदैन। बिच तलामा माइलो छोराले मोही पार्दै गरेको भन्ने बित्तिकै गाई नभइकन मोही हुँदैन, गाई पनि माग्यो। अन्तिममा उसको प्रियता आँखा थियो नि, होइन? यही आँखाले देख आँखा माग्यो। हाम्रो माग्ने चाहिँ यो हो। तर प्राणनाथले के माग्नुहुन्छ भन्दाखेरि धनी तुम्हारी साहेबी तुम अपनी राखो आप, ईशक दिजे मोहे अपनो मैं तासो करो मिला, न चाहूँ मैं बुजुर्गी न चाहूँ किताब खुदाए, ईशक दिजे मोहे अपनो मोहे यही सो मुद्दाए। अल्लाह आसक मासक मोहम्मद ईशक दिजे तुम हम आसक नाम धराए के मासक करे तुम। हेर्नु त, जहाँ पनि ईशक नै माग्नुभयो, भक्ति नै माग्नुभयो भने हाम्रो जीवनमा निरन्तर भक्तिको स्रोत बढिरहोस्। यो भक्तिको स्रोत ल्याउनको लागि चाहिँ केही न केही खोज चाहिँ गर्नुपर्छ है। त्यो खोज नगरिकन भक्ति पाइँदैन, त्यतिकै हात बाँधेर भक्ति पाइन्छ। मैले अघि भनिनँ, खेत त छ तर त्यसलाई रोप्ने कर्म गरेन भने धान फल्छ? फल्दैन भने हो। त्यस कारणले यस्ता सत्सङ्गहरू हामीले निरन्तर गरौँ, अवश्य पनि हाम्रो जीवनमा भक्ति उत्पत्ति हुन्छ। र खोजको विषयवस्तु म भोलि तपाईँहरूको बिचमा राख्नेछु। आज मेरो समय त लगभग अलि पुरा भएको थिएन र पनि आज हाम्रो बिचमा परम श्रद्धेय हाम्रो पेशोक, दार्जिलिङ पेशोक प्रान्तबाट हाम्रो परम श्रद्धेय नन्दुदासी महाराज हाम्रो सौभाग्यले उपस्थित हुनुभएको छ। महाराजजीबाट पनि हामी केही न केही धार्मिक प्रवचनहरू हामी अवश्य पनि श्रवण गर्नेछौँ। अब सर्वप्रथम परम आदरणीय नन्दुदासी महाराजजीबाट हामी केही धार्मिक उपदेशहरू श्रवण गर्नेछौँ। तत्पश्चात हाम्रो परम श्रद्धेय शास्त्री श्री प्रमोद महाराजजीबाट हामी फेरि भागवतको कथा श्रवण गर्नेछौँ। आज कृष्ण प्राकट्यसम्म आइपुग्नु छ, कृष्णलाई प्राकट्य गरेर नाच्नु छ, आनन्द मनाउनु छ। त्यस कारणले मैले मेरो समयलाई धेरै नलम्ब्याउँदै मेरो भनाइलाई म यहीँ विश्राम दिन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की। अन्त्यमा सबै सुन्दर साथमा एउटा सादर निवेदन गर्दछु, हामी सुन्दर साथ हौँ, हामी भक्त हौँ। यस कार्यक्रमको महान उद्देश्य हजुरले थाहा पाइसक्नु भएको छ। एक त 43औं वार्षिक महोत्सव पनि हो, अर्को श्री प्राणनाथ हस्पिटल निर्माणको लागि पनि यो कार्यक्रम हामीले गरेको। दुईटा कार्यक्रमलाई गाभेर गरेको, दुईवटा कार्यक्रम गर्दा खर्च पनि धेरै लाग्छ। त्यस कारण एउटै कार्यक्रममा दुईटा, एउटै कार्यक्रममा दुईटै कार्यक्रम गाभ्ने भनेर हाम्रो हातमा खर्च गर्ने पैसा पनि धेरै नभएको, कार्यक्रममा खर्च गर्ने पैसा बरु हामी हस्पिटल बनाउन काममा लगाउने, समाजसेवामा काममा लगाउने भनेर हस्पिटल निर्माणको लागि पनि यो कार्यक्रम गरेको हो। हामी भक्त हौँ, हामी सुन्दर साथ हौँ। सुन्दर साथ र भक्तको उद्देश्य के हुन्छ अरे भन्दाखेरि प्राणनाथजीले भक्त र सुन्दर साथ कसलाई भनिन्छ भन्दाखेरि एउटा चौपाई बताउनु भएको छ। इत परीक्षा प्रगट उठाए अपना भार, और बोझ निभाए साथका, और बोझ मसनन्द भरतार। त्यसलाई चाहिँ सुन्दर साथ भनिन्छ, त्यसलाई भक्त भनिन्छ, जसले आफ्नो परिवारको भार उठाउँछ। आफ्नो आफ्नो भार त छँदैछ, परिवारको भार। और बोझ निभाए साथका भनेको हामी भक्त र हामी सुन्दर साथले कहिलेकाहीँ अरू व्यक्तिको पनि हामीले भार उठाउनु पर्यो, अर्काको पनि सेवा गर्नु पर्यो। कोही व्यक्ति असजिलोमा परेको छ, अप्ठ्यारोमा परेको छ, गाह्रोमा परेको छ, कठिन अवस्थामा परेको छ भने त्यसलाई पनि सेवा गर्नु पर्यो।